आज मलाई राइडै गर्न नदिने भयो यार, पानी चाहिँ खतरै पानी पऱ्यो है।
5 मिनट वेट गरिदिनु है।
किन र फेरि अर्को प्याक गर्नुपर्ने भयो?
अँ, 5 मिनटमै हुन्छ।
हो र?
अँ, यो दुइटा यसमा राख्नु मिल्छ? धेरै गह्रौँ त छैन?
खै खै खै। Hello, good afternoon everyone and welcome back to my channel. So अहिले चाहिँ गाइज 12 बजेर 55 मिनट जान लाग्यो है, लगभग 1 नै बज्यो भनौँ। आज मलाई निक्लिनलाई ढिलो भयो। किन निक्लिन ढिलो भयो भन्दाखेरि हिजो अब अर्जेन्टिना र इङ्ल्यान्डको म्याच थियो है, अर्जेन्टिनाले जित्यो। अनि त्यही भएर चाहिँ म चाहिँ हिजो म्याच हेरेको कारणले ढिलो उठ्यो है। अनि त्यस कारणले नुहाइ धुवाइ गरेर खानासाना खाएर चाहिँ आज निक्लेको छु म। आज चाहिँ खासै राइड त म गर्दिनँ है, जे होस् 5 घन्टा जति गर्छु म, 6 बजीसम्म गर्छु होला आज राइड है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु। अनि यो चाहिँ मेरो प्यासेन्जर नभएर डेलिभरीको कस्टमर छ है, बुढा लिएर जानुपर्ने छ अरे। अनि 15 किलोमिटर छ, मैले चाहिँ हाई रेट हालेर 350मा उठाएको छु। अनि फोन गरेर सोधेको अगाडि राख्न मिल्छ अरे है, अगाडि राख्न मिल्छ भने चाहिँ म मजाले लिएर जान्छु है, किनकि मलाई पछाडि बोकेर हिँड्न मन लाग्दैन, म हिँड्दिनँ पनि है। अनि त्यस कारणले चाहिँ म लिन जाँदैछु अहिले यो सामान। अब सामान कत्रो छ हेरौँ है, अरूभन्दा पनि सानो भयो भने त पछाडि मान्छे अर्को लिएर जान पनि हुन्छ है। अब सामान पो कत्रो छ, बरु ठुलो भयो भने त कहाँ मान्छेलाई बोक्न फेरि अप्ठ्यारो हुन्छ है। लिएर गयो त हुन्छ, भए पनि म आफूलाई नै अलिक कम्फोर्टेबल फिल हुँदैन क्या। त्यस कारणले चाहिँ अब यता हेरौँ के छ है, सामान कत्रो छ। हेलो, लोकेसनमा त म आइपुगेँ। यो डेरी फ्रोजन के के छ यहाँनिर?
एकछिन वेट गर्नु।
ए ल हुन्छ हुन्छ, हेर्न भन्दै त्यही रहेछ। हजुर ल,
यो दुइटा राख्नु मिल्छ?
हजुर के चाहिँ खै किन दुइटा छ र यो?
यो होइन, यो दुइटा छ क्या, मतलब यो पछि मात्रै अर्डर भनेर थाहा भयो कि।
ए ए
5 मिनट वेट गरिदिनु है।
किन र फेरि अर्को प्याक गर्नुपर्ने भयो?
अँ, 5 मिनटमै हुन्छ।
हो र?
अँ, यो दुइटा यसमा राख्नु मिल्छ? धेरै गह्रौँ त छैन?
मिल्नु त मिल्छ, राख्न मिल्छ, मिल्छ मिल्नु त, वेट चाहिँ गर्नुपर्ने भयो नि त।
अँ, 5 मिनट वेट गरिदिनु।
हुन्छ ल, छिटो गरिदिनु न त है।
न यो यतै भित्रै बसिरहनु।
हुन्छ म भित्रै आउँछु। ल सामान यही लिएर जानुपर्ने रहेछ है, फेरि अर्को अर्डर आयो अरे, त्यस कारणले अब यो लिएर जानुपर्ने भयो। एकछिन वेट गरौँ। यहाँ चाहिँ यस्तो छाप बन्छ क्या हो यहाँ, यस्तो छाप हान्दो रहेछ। वर्कसप, the workshop इटरी, यो उता सानेपातिर गएन, यो सानेपामा छ यो बाटो, मेन रोडमै छ यो रेस्टुरेन्ट। पुरै छाप हान्दो रहेछ नि त यहाँ त यार। ए कुन साइजमा हान्ने त ल, the hard rock cafe, यो चाहिँ मलाई थाहा छैन। हार्ड रक क्याफे कहाँ छ यार यो हार्ड रक
ए अलि हिँड्नु त्यो भयो है।
हो नि।
एकचोटि हेर्नु त यो अट्यो।
अटाउँछ अटाउनु त, अटाउँछ अटाउनु त, अलि अप्ठ्यारो चाहिँ अलि अप्ठ्यारो हुन्छ। ल
ल त त्यो उतै पेमेन्ट हुन्छ होइन, एकचोटि वेट गरेकोमा।
हजुर हजुर, ए मलाई 20 रुपियाँ वेट गरेको।
हजुर।
ल ल ल ल हुन्छ हुन्छ है, ल ल ल हुन्छ हुन्छ है, हस्। ल अब एकछिन वेट त गर्नु पऱ्यो मैले यता है, अब के गर्ने, वेट गर्दिनँ भन्दा नि भएन है। अब हल्का टाइट त यो यस्तो यस्तो गर्नु टाइट हुन्छ। अन्धकार भएर आयो त एक्कासी यार। आइया ल ठिक छ, 40 मिनट लाग्छ मलाई त्यहाँ जानको लागि, गइदिउँ। 17-15 मिनट जति वेट गरेँ यार मैले यो डेलिभरीको लागि। फर्स्टमा खासमा योभन्दा मुनिको चाहिँ सामान पुऱ्याउनु पर्ने थियो, पछि फेरि अर्को अर्डर पनि आएछ क्या, अनि डबल लिएर जानुपर्ने भयो है। अब एकछिन 15 मिनट जति मैले वेटै गरेँ त्यहाँनिर। ठिकै छ अब है, 20 रुपियाँ चाहिँ एज अ रेस्पेक्ट दिनुभयो। अनि ठिकै छ, मैले अब माग्दैन थिएँ त्यही पनि दिनुभयो है। ल जाउँ अब यो अब पुऱ्याउन गइदिउँ है, 40 मिनट लाग्ला जस्तो, पानी पर्ला जस्तो छ यार, के हो। उता यो सिद्धपुर जानुपर्ने छ, नभन्दै पानी पऱ्यो यार, what the heck भयो। अब एक्कासी पानी परेर आइदियो यार। ल के गर्नु त यार, अब एकछिन वेट गर्ने कि जाने त, अब तनाव भयो त यार।
भाडा सर्दैछ त।
पानी परेर कस्तो डिस्टर्ब गर्दै यार। बल्ल बल्ल पानी रोक्यो है, हल्का सिम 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 त पर्दैछ यता कृष्ण मन्दिरतिर। पाटनमा चाहिँ उतातिर चाहिँ एकदम पानी परेको थियो क्या, सानेपा साइडतिर, ललितपुरतिर है। यहाँतिर चाहिँ अलिक कम भयो बल्ल।
ल ठिक छ, पुऱ्याउन गइदिउँ यार, पानीले भिज्यो यार। सामान पो के भयो यार, यो कागजको त्यही अब यो खानेकुराहरू प्याकिङ गर्ने जस्तै केहीहरू जस्तो लाग्यो मलाई है। त्यो चाहिँ भिज्यो भने चाहिँ तनाव हुन्छ। प्लास्टिक त बाहिरबाट राखेको छ होइन, तर एक साइडमा मात्र प्लास्टिक छ क्या, अर्को साइडमा चाहिँ छैन क्या। त्यही भएर मलाई चिन्ता भइरहेको छ यो सामान भिज्यो कि भन्ने। ल हेर यो अड्केको जान नसकेर। ल खै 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 ल फेरि अब जानलाई पनि महाभारत। आइज। तपाईँको सामान मैले लिएर आइसकेँ है, यो थसी कम्युनिटी हेल्थ सेन्टरमा। ल म तल छु है त। ल ल ल अलि अगाडि आउनु भनेको छ है। र यिनीहरू ल मै हो। पानी पऱ्यो नि यहाँ, पानी परेन लास्टै पानी परेर उता बाहिर त भिज्यो होला यो, अब भित्र त अब छिर्दैन होला होइन, तर वाटरप्रुफ रहेछ यो। भित्र वाटरप्रुफ रहेछ नि त, ठिक भयो। तपाईँको भएको छ 355 है। ल जाडो भएर हेर बच्चालाई पुरै। ल हजुर 355। ल 355को राइड पनि कम्प्लिट है। यता पानी नै परेको छैन यार, रेनकोट चाहिँ झिकालिदिनु पऱ्यो अब। बच्चालाई बोलाएर कमिला खुवाइहाल्यो यार आमाले। बिचरा कहाँबाट कमिला आएछ, CAT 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 गरेर बच्चालाई बोलाएर खुवाएर छाडिहाल्यो। ल मेरो एउटा राइड उठाएछ है, 7-8 किलोमिटर कति छ है। मैले चाहिँ अनि 181मा उठाएको छ हाइरेट हानेर। ल लिन जाउँ प्यासेन्जरलाई। उता पानी पऱ्यो, अब यता चाहिँ पानी पर्न स्टार्ट हुन लाग्यो जस्तो छ है। अन्धकार अन्धकार छ। म चाहिँ अब कागेश्वरी मनोहरातिर जानुपर्ने छ, त्यहाँतिरबाट पनि एकदम राम्रो राइडहरू पाइन्छ। ल जाउँ अब आज दिउँसो कतिको अर्निङ गर्न सकिन्छ है। म 6 बजीसम्म गर्छु, धेरै गऱ्यो भने। पुरै लुगाहरू अलिअलि भिजेको छ यार। रिक्वेस्ट यतैबाट आएको थियो है, ठ्याक्कै यहीँबाट आएको छ। बर्गर हाउस है, ल जाउँ। The burger house and crunchy fried chicken हुन्छ, बस है, भयो है। ल जाउँ। एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ भने क्या। अघि पानी परेन यता?
यता पानी परेको छैन अहिले।
ए म त अघि पुरै भिजेर आएको उताबाट यार।
कोटेश्वर पानी परिरहेको
कोटेश्वर भन्दा पनि यो सानेपा ललितपुरतिर उतातिर पानी परेको थियो क्या, यता आएको फेरि पानी नरहेछ यार।
छ? छैन पानी परेको।
पुरै मजाको घाम लागिरहेको छ यता।
यता जाउँ यता।
यता हो?
बर्गर हाउसको लोकेसन आएछ, अलिकति
ए ल अगाडि हो, ए ल यता पो हो, यता हो, यहीँ रोकिदिउँ। ल ब्रदर भयो है। हजुर 180 भएको, 20 रुपियाँ एक्स्ट्रा। कति कति 300 दिनु पऱ्यो क्या मैले है। ए म त 300 भएको जस्तो लागिरह। ल है त, ल भयो है, ल thank you. झन्डै घाटा भएको मेरो प्यासेन्जरलाई 300 दिनुपर्ने, मैले 200 दिइरहेको रहेछ क्या। ल ठिक छ, यो राइड पनि कम्प्लिट मेरो है। यो चाहिँ उतापट्टि थियो लोकेसन, हल्का टाढा आउनु पऱ्यो 1 किलोमिटर जति, त्यसैले चाहिँ मैले 200 रुपियाँ घटाएँ है। 180 भएको थियो, 1 किलोमिटर जति टाढा आयो, त्यस कारण चाहिँ मैले 20 रुपियाँ लिएँ। धर घर जाने टाइम त मेरो भएको छैन है अहिले। चागु नारायण, कहाँको चागु नारायण हो यो? भक्तपुरतिर मात्र छ अब चाहिँ राइड है। यो ठाउँमा फेरि बिहानतिर आयो भने चाहिँ मजाले राइड पाउँछ, कागेश्वरीतिर, यता सनसिटीतिर होइन, यता पेप्सीकोलातिर। अब बेलुकातिर चाहिँ अब यो 2 अहिले 3 बज्न लाग्यो, 4-5 बजीतिर चाहिँ खासै राइडहरू पाइँदैन क्या यहाँबाट, अलिक गाह्रै हुन्छ। अब काठमाडौँ मलको छ होइन, 200मा हान्यो भने उठाउँछ होला, अब मलाई त्यहाँ जान मन लाग्दैन अहिले है। अब यहाँबाट चाहिँ म बौद्धतिर जान्छु पायो भने। लोकेसनमा आउनु न भन्दैछ है, बाटो छ कि छैन यता? तनाव भयो त यार, बाटो रहेछ। ल मेरो एउटा फेरि 3.5 किलोमिटरको राइड उठेको छ है। यो चाहिँ मैले हाइरेट साइडेड केही पनि हानेन यार, यो ठाउँमा राइडै छैन क्या, सबै उता यो नयाँ ठिमी के भन्छ नि त्यो पेप्सीकोला माथि नयाँ ठिमी कि के भन्छ नि त्यहाँतिर चाहिँ अब त्यहाँतिर धेरै रिक्वेस्ट छ है। अब यहाँबाट लिन जाने 2-3 किलोमिटर देखाइरहेको छ। अनि त्यसरी चाहिँ मैले गोकर्णेश्वर के भन्दैछ है, यहाँबाट कति 3.5 किलोमिटर छ। मैले चाहिँ 78 कतिमा उठाएको छु, ठिकै छ रेट है। कि प्यासेन्जरले 75 दिन्छ कि 80 दिन्छ है। अनि त्यस कारण चाहिँ मैले यो रिक्वेस्ट उठाएको छु। जे होस् फाइदामै छु म, घाटामा त छैन है। अब रिक्वेस्ट यताबाट आएको छ, प्यासेन्जर अब यताबाट निक्लिन्छ कि यताबाट निक्लिन्छ त, सायद यताबाट निक्लिन्छ होला। यता जाउँ है, नेट चल्दैन फेरि है कुना काप्चीमा आइसकेपछि। हेलो, म लोकेसनमा आइसकेँ है। हो र, कहाँनिर पर्नुभयो त तपाईँ? घर अगाडि पछाडि रोक्नु ल। हर्न बजाएको सुन्नुभयो? ल कहाँनिर हो यो? यतातिर कतै छ होला प्यासेन्जर मेरो। अर्जेन्टिनाको फ्यान हो ब्रो, हजुर नै भनिरहेको थियो हो नि ब्रदर? हो नि ब्रदर। आहान ब्रदरले मेसेज गर्दै रहेछ। हो रोक्नु ल, फेरि सुन्नुभयो? रोक्नु ल। म माथि आउँदैछु है त, एकछिन है त। यता हो त, यता त होइन होला है। लोकेसन यतै देखाएको थियो अघि त, यता होइन जस्तो। हजुर यता गएको थिएँ म, तपाईँ कहाँनिर हुनुहुन्थ्यो? ए यही हो? ए यहाँकै त्यो बाटो बिग्रिया के के देखाइरहेको थियो क्या, अनि त्यही भएर चाहिँ म मुनि गएको, नभए त ठ्याक्कै यतै देखाएको थियो। ल जाउँ। गाडी बनाउनु दिनुभएको थियो ए धुनलाई? ए ल, हाम्रो 78।
100 रुपियाँ हाल्दैछु।
ए हुन्छ दाइ, ल हस् हस् हस्। ल यो 78को राइड थियो है। दाइले चाहिँ मलाई कति हालिदिनु भयो भन्दाखेरि 100 रुपियाँ नै हालिदिनु भयो। उठाउ त, उठाउ उठाउ उठाउ, यो राइड उठाउ त मेरो। ल ल उठाएँ, यो मेरो घरको राइड आयो एउटा यार। 12 किलोमिटर छ अनि 240 कति दिइरहेको छ क्या। ल जाउँ, घर गइदिनु पर्ला जस्तो, पानी परिरहेको छ यार, के राइड गर्नु त है। पानी पर्ने बेला चाहिँ अब सकेसम्म राइड नगर्दै हुन्छ है। कति मैले चिनेको राइडर साथीहरू चाहिँ होइन, पानीमा चिप्लेर लड्ने, कोही एक्सिडेन्ट हुने धेरै भइरहेको छ क्या। प्यासेन्जरहरू पनि धेरै सुनिरहेको छु मैले, पानी परिरहेको थियो अनि चिप्ल्यो अनि यताउता भनेर आएको छ क्या। पठाओ राइडरहरू, इनड्राइभ राइडरहरू होइन, धेरै एक्सिडेन्ट भइरहेको छ क्या। सो त्यस कारणले गर्दाखेरि पानी पर्ने बेला चाहिँ सकेसम्म घरमै बस्दा हुन्छ है, रिस्क नलिए हुन्छ। कहिलेकाहीँ त फेरि अब यो स्कुटरै डुबाउने पनि, बाइकहरू डुबाउने नै पुरै पानी परिरहेको हुँदो रहेछ क्या। अनि त्यस्तो भइसकेपछि त गाह्रो गाह्रो हुन्छ नि है, बाइकहरू स्कुटरहरू बिग्रिन्छ नि त। साइलेन्सरभित्र पुरै पानी छिर्यो भने त गएन। अनि प्लस अस्ति टोखामा पनि एउटा पुरै रुखै खसेछ होइन, त्यो पानी परेको बेला हावाहुरी लगाएको बेला त लास्टै गाह्रो हुन्छ कि। यस्तो रुखहरू भएको ठाउँमा त बुढो रुखहरू त भाँचिन्छ क्या। त्यही भएर एकदम केयरफुल हुनुपर्छ है पानी पर्ने बेलामा चाहिँ, सकेसम्म राइडै नगर्दा हुन्छ। म चाहिँ गर्दैन कहिलेकाहीँ, अब इनकेस राइड गर्दा गर्दै पानी पऱ्यो भने छुट्टै कुरा हो होइन, नभए पानी परिरहेको छ यताउता छ भने चाहिँ म घरबाट निक्लिँदिनँ क्या, मजाले सुतेर मुभी हेरेर बस्छु है। मैले हाइड्रेट पनि हानिनँ है, हाइड्रेट हाने उठाउँथ्यो होला, तर अब अलिक गाह्रै छ नि त, यहाँ हारालुस हुन्छ यार राइड है। पर किलोमिटर 20 रुपियाँ चाहिँ अब हुनु पऱ्यो क्या है। अब त्योभन्दा बढीमा पनि मैले नउठाउने होइन, उठाएर हिँडिरहेको हुन्छ पर किलोमिटर 20भन्दा बढी पनि। चुप लाग्यो यार, कति गराउँछ यार, जहिले अफलाइन राख्न बिर्सिन्छ क्या फेरि। त्यस्तो हुन्छ हुँदैन आफूहरू, यस्तो अफलाइन राख्न बिर्सिने क्या। अनि राइड गरेर बेला क्या इरिटेट गरिदिन्छ यार। यसलाई चाहिँ म पहिला अब यहाँ प्यासेन्जरलाई फोन गर्नुभन्दा अगाडि चाहिँ यसलाई अफलाइन राख्छु म पहिला पठाओलाई चाहिँ। पानी परिरहेको छ हल्का फुल्का, त्यहाँसम्म जानलाई रेनकोट छ है, रेनकोटले थाम्छ त्यहाँसम्म। ठ्याक्कै लोकेसनमा त म आएँ है, तर पहिला चाहिँ यसलाई अफलाइन राख्नुपर्छ पठाओलाई अफलाइन। लोकेसनमा आइसकेँ है। ए ल ल, लोलाङ हाइट, हजुर हजुर, लाउँ त दिदी, ल भयो है। ल ल, पानी पऱ्यो यार, रेनकोट लाउनु पर्ला जस्तो छ है बाबु।
रेनकोट लगाएर जाउँ है, के हो के हो फेरि। ल ल, आज मलाई राइडै गर्न नदिने भयो यार, पानी चाहिँ खतरै पानी पऱ्यो है। आज बिहान उता ललितपुर जाने बेला पनि पानी पऱ्यो, अहिले पनि पानी पऱ्यो खतरनाक। अब यो चाहिँ मेरो लास्ट राइड हुनेछ है। ठ्याक्क घर जाने राइड पनि मैले पाएको छु ठ्याक्कै, अनि त्यहाँबाट चाहिँ म घर जानु पर्ला। यो चाहिँ मेरो लास्ट राइड हुनेछ। ओ my God, यत्तिकै पानी पऱ्यो भने त भिजिन्छ त यार। धेरै नभिजिने, हल्का भिजिन्छ। ल ल मजाले भिजिन्छ जस्तो छ है पानी चाहिँ। ओ my God, खतरै पऱ्यो यार। ओए ओ my God, 67 65 कस्तो बेला रोकिदियो यार। सायद बौद्ध गेटमै आइपुगेर ठ्याक्क रोकिदिइहाल्यो। सेट, खतरा पानी पऱ्यो यार। उता बौद्धबाट यस्तो पानी परेर आयो होइन, यहाँ पुरै घाम लागिरहेछ क्या फेरि। ल यस्तो छ मौसम काठमाडौँको है। अब बल्ल चाहिँ उता अगाडि गइसकेपछि चाहिँ पानी पर्ला जस्तो छ है। यहाँ चाहिँ पुरै घाम लाग्नु खोजिरहेछ। आइया, पानीले लास्टै दुःख दियो मलाई आज यार। ल तिम्रो जेनियल स्कुल पनि आयो, घानियल यही होइन त? अँ, कहाँ छ तिम्रो आन्टी? यतै हो। ल जेनियल स्कुल पनि आइपुग्यो। झर बाबु झर। ल पेमेन्ट चाहिँ यता दिइसक्यो अघि नै है। ल ठिक छ, अब चाहिँ घर जानु पर्ला जस्तो छ यार है। पानी परिरहेको थियो, फेरि यता सुकिसक्यो, फेरि बिस्तारै यता आउँदैछ कि पानी। अनि अहिले कति बज्यो भन्दाखेरि अहिले चाहिँ ठ्याक्क टाइम भन्दाखेरि 4 बजेको छ है। बिग फ्यान ब्रो रे अर्जुन श्रेष्ठ। अनि कति 4 बजेर 3 मिनट गएको छ। अनि त्यही हो, बिहान म अब 12:55 निक्लेको थिएँ। जे होस् आज अर्निङ चाहिँ कति भयो त, अब म 3 घन्टा जति मैले राइड गरेँ है, लगभग 3 घन्टा नै भनौँ। अझ निक्लिन मलाई ढिलो भयो नि यार, त्यो डेलिभरीमा मलाई टाइम लगाइदियो क्या, 10-15 मिनट मलाई वेटै गराइदियो त्यहाँ है। अनि त्यस कारणले चाहिँ मलाई अलिक टाइम लाग्यो। अनि आजको अर्निङ चाहिँ त्यस्तै अब कति भयो त है, जब 3 घन्टा मैले राइड गरेँ आज, 3 घन्टामा चाहिँ 850 छ। जे होस् 900 जति हुन्छ है, टिप्सले गर्दाखेरि अझ बढी हुन्छ, किनकि बिहान 20 रुपियाँ एक्स्ट्रा दिएको थियो मलाई, वेटिङ टाइम, वेटिङ चार्ज मलाई 20 रुपियाँ दिएको थियो होइन। अनि त्यसपछि फेरि अब 20 रुपियाँ चाहिँ अब लोकेसनभन्दा हल्का हल्का अगाडि पुऱ्याइदिएको कारणले गर्दाखेरि फेरि 20 रुपियाँ दिएको थियो। अनि फेरि 20 रुपियाँ टिप्स भएको कारणले गर्दाखेरि त्यही हो गाइज, आजको अर्निङ चाहिँ अब 900, 910, 20 कति हुन्छ काचा कुचुकै। जब चारवटा मात्र राइड गरेँ मैले, चारवटा मात्र राइड गरेँ मैले, अझै राइड गर्न त हुन्थ्यो है, के गरौँ होला त यार। राइड त अब यहाँबाट मजाले पाइन्छ है। 6 बजीसम्म राइड गर्ने प्लान थियो मेरो। ल आजलाई चाहिँ अब यति नै गरौँ, धेरै राइड नगरौँ है। अब त्यही हो, आजको अर्निङ चाहिँ अब यहाँ 850 मात्र छ। टिप्सहरू के गर्दा चाहिँ मेरो अब 910, 20, 30 कति हुन्छ है। अनि त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त।